अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 14 गते, तदनुसार सन् 2026 जनवरी 28 तारिक, आज बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनमा दलित समुदायको अधिकार सम्बन्धी विधेयक पेश। दाङमा युवकको हत्या गरी फरार रहेका एकजना पक्राउ। पछिल्लो समय सारङ्गी बजाउने पेसा लोप हुँदै गएको प्रति गन्धर्व समुदायको चिन्ता।
यो सारङ्गीको बारेमा हामीले गरे तापनि अब आजभोलि पछाडिका पिँढीले यो अब गर्न चाहने त छैनन्।
यो सारङ्गी एकातिर विलाप गरेर रोएको छ यहाँको राज्य सरकारले, कुनैले यसको वास्ता व्यस्ता गरेको छैन। राष्ट्रियताको बाजा हो यो, यो बाजा छैन त नेपालको संस्कृति छैन।
दाङ जिल्लामा 10 वर्ष अघि नै सक्नुपर्ने बजारका सडकको काम अझ अलपत्र। सल्यानको छत्रेश्वरीमा 1.5 करोड बजेट रकमान्तरण। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा निपाह भाइरसका लागि 5 बेडको आइसोलेसन तयारी अवस्थामा।
र रोल्पामा बृहत आँखा शिविर सेवा व्यवस्थित गर्न सरकारवालाहरूबीच छलफल। भूकम्पले क्षति गरेको जिल्ला प्रहरी कार्यालय रुकुमको भवन पुनर्निर्माण हुँदै। प्रतिनिधि सभाका उम्मेद्वारले चुनावमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश भएका छन्। सरकारको तर्फबाट बैठकमा दलित अधिकार सम्बन्धी र जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक पेश भएको हो। सदनमा छलफलपछि विधेयक पास गरेर कार्यान्वयनमा लगिने भएको छ। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा विधेयक पेश गरिएको हो। हिजो दिउँसो बसेको बैठकमा दलित समुदायको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पेश भएको हो। उक्त विधेयक सरकारका तर्फबाट प्रदेश सभाका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले पेश गर्नुभएको हो। त्यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। त्यस्तै प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरको कार्यालयबाट पुनर्विचारका लागि फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पुनः पेश भएको छ। सरकारका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उक्त विधेयक पेश गर्नुभएको हो। सभामुख तुलाराम घरती मगरले विधेयकमाथि सैद्धान्तिक प्रस्तावका लागि निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। ध्वनि मतका आधारमा विधेयकमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पारित भएपछि प्रदेशसभा सदस्य तुलसीराम शर्माले विधेयकमाथि सुझाव दिनुभएको थियो।
मन्त्री ढकालले प्रदेशका विभिन्न क्षेत्रहरूको अनुसन्धान गरेर त्यसका सम्भावना बुझ्ने र कानून बनाएर कार्यान्वयन गर्ने गरी विधेयक ल्याएको जवाब दिनुभएको थियो। सरकारका तर्फबाट त्यसलाई केही परिमार्जन गर्नुपर्ने देखिएकाले सुझावसहित फिर्ता आएको र त्यसमा सरकारले विचार गरी सैद्धान्तिक छलफलमा पेश गरिएको जवाबपछि विधेयकमाथिको संशोधनका लागि 72 घण्टाको समय उपलब्ध गराइएको सभामा जानकारी गराइएको थियो।
राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 5 बेडको आइसोलेसन राख्ने तयारी गरिएको छ। निपाह भाइरस संक्रमितहरूको उपचारका लागि पूर्व तयारी अन्तर्गत आइसोलेसन राख्ने निर्णय गरिएको राप्ती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पदम नेउपानेले जानकारी दिनुभएको छ। भारतमा फैलिएको निपाह भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने भएकाले उपचारमा सहजताका लागि अस्पताल प्रशासनले छुट्टै आइसोलेसनको व्यवस्था गरेको हो। निपाह भाइरस चमेरो र सुँगुरबाट सर्ने भएकाले नेपालमा पनि यसको जोखिम उच्च मानिएको छ। यसबाट संक्रमित भएका मध्ये 60% सम्म मात्रै बाँच्न सक्ने सम्भावना रहेकाले यसलाई अति खतरनाक भाइरसको रूपमा राखिएको छ। चमेरोले जुठो गरेर छाडेको फल खाएका कारण मानिसमा यसको संक्रमण हुने विभिन्न अनुसन्धानले देखाएको छ। संक्रमण भएको 4 देखि 14 दिनभित्र निपाह भाइरसका लक्षणहरू देखिन थाल्छन्। सुरुमा ज्वरो आउने, शरीर दुख्ने, घाँटी दुख्ने, बान्ता हुने जस्ता लक्षणहरू देखिने गर्दछन्। त्यसपछि बिरामीलाई इन्सेफ्लाइटिस, मस्तिष्कको सुजनका लक्षण समेत देखिन थाल्छन्। यस्तो गम्भीर अवस्था आएमा बिरामी 24 देखि 48 घण्टाभित्र अचेत अवस्थामा जान सक्छ। साथै निमोनिया र अन्य श्वास प्रश्वास सम्बन्धी पनि समस्या देखिने गर्दछ। उपचारपछि निको भएका करिब 20% बिरामीमा पनि दीर्घकालीन रूपमा स्नायु सम्बन्धी समस्या हुन सक्ने अध्ययनले देखाएको छ। अहिलेसम्म यस भाइरस विरुद्ध विशेष एन्टिभाइरस अर्थात् औषधि र खोप पनि विकास भइसकेको छैन। त्यसकारण पनि सतर्क रहन आग्रह गरिएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिकाले 1.5 करोड बढी बजेट रकमान्तरण गरेको छ। हिजो सम्पन्न गाउँसभाको 19औं अधिवेशनले गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि विनियोजित 1 करोड 50 लाख रुपियाँ जग्गा सम्बन्धी कानूनी समस्याका कारण तत्काल कार्यान्वयन हुन नसक्ने भएपछि उक्त रकम अन्य योजनामा रकमान्तरण गरिएको हो। भवन निर्माणका लागि विनियोजित तथा ठेक्का प्रक्रियाबाट योजना कार्यान्वयन गर्दा बचत भएको रकम गरेर 1 करोड 71 लाख रुपियाँ बढीको बजेट अन्य विकास योजनाहरूमा छुट्याइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक बुढाथोकीले जानकारी दिनुभएको छ। गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकीको अध्यक्षतामा बसेको गाउँसभा बैठकमा उपाध्यक्ष बुद्धकुमारी खत्रीले बजेट संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। गाउँसभाले बजेट संशोधन सम्बन्धी प्रस्ताव बहुमतका साथ पारित गरेको छ भने अन्य सबै विधेयकहरू सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म छत्रेश्वरी गाउँपालिकाले कुल बजेटको 24.8% मात्रै खर्च गरेको जनाएको छ। आर्थिक विकास समिति संयोजक टीकाराम बुढाले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको आयव्यय विवरण अनुसार कुल बजेट 52,53,38,194 रुपियाँ मध्ये 13,03,14,773 रुपियाँ खर्च भएको छ। छत्रेश्वरीमा 1.5 करोड बजेट रकमान्तरण बुद्धिपुनले लेखेको खबर आजको नयाँ युगपत राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
रोल्पाको लिबाङमा हुन लागेको वृहत आँखा शिविर सेवालाई व्यवस्थित गर्नका लागि सरकारवालाहरूसँग छलफल गरिएको छ। नेपाल आँखा कार्यक्रम, तिलगंगा आँखा प्रतिष्ठान र तिलगंगा सर्जिकल सामुदायिक आँखा केन्द्र लिबाङको आयोजनामा यही माघ महिनाको 14, 15 र 16 गते हुने वृहत सामूहिक आँखा शिविरलाई व्यवस्थितसँगै सम्पन्न गर्नका लागि हिजो तिलगंगा सर्जिकल सामुदायिक आँखा केन्द्र लिबाङ रोल्पाको आयोजनामा विभिन्न सरकारवाला पक्षसँग छलफल गरिएको हो। तिलगंगा सर्जिकल सामुदायिक आँखा केन्द्र रोल्पाका अध्यक्ष लवन सिंह पुनको अध्यक्षतामा भएको कार्यक्रममा रोल्पा नगरपालिकाका प्रमुख सुरेन्द्र थापा घरती, सूर्यदल गण रोल्पाका गणपति ईश्वर केसी, जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वीरेन्द्र वीर विश्वकर्मा, सशस्त्र प्रहरी बलका प्रमुख डीएसपी दिपेन्द्र कुमार पाण्डे, रोल्पा नगरपालिका 2 का वडा अध्यक्ष प्रकाश डाँगी लगायतको सहभागिता रहेको बताइएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। पछिल्लो समय सारङ्गी बजाउने पेसा लोप हुँदै गएको भन्दै गन्धर्व समुदायका अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालको मौलिक पहिचान बोकेको बाजा सारङ्गीको संरक्षण र सम्वर्धनमा स्थानीय सरकारले चासो दिनुपर्ने उनीहरूको माग छ।
यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
दाङको तुलसीपुर उपमहानगरपालिका 4 रक्षा चौरका गोपाल गन्धर्व यसरी गाउँघरमा सारङ्गीको धुन सुनाउँदै हिँड्नु उहाँको दैनिकी जस्तै बनेको छ। विगत लामो समयदेखि सारङ्गी बजाएरै परिवार पाल्दै आएका गोपाल गन्धर्वलाई भने अहिले आफ्नै पेसा संकटमा परेको अनुभूति हुन्छ। उहाँ भन्नुहुन्छ, अहिलेका छोराछोरीहरू सारङ्गी बजाउँदा समाजले हेप्छ कि भनेर यो पेसाबाट टाढिन खोजिरहेका छन्।
गाउँघरतिर हिँड्दा घुम्दा अहिलेको पछिल्लो पिँढीहरूले बच्चाहरूले धेरै खुसी मान्छन् बाबु। गाउँघरतिर गइन्छ, अलिअलि केही ल्याइन्छ, बालबच्चा पालेको छ, अहिलेसम्म यसैले भूमिका निभाएको छ। अब केटाहरूले त बच्चाहरूले कति कति त मेरो बाबुले अलि हेराएको छु कि बुवा भन्छ छोराले, हल्का फुल्का त सिकाएको छु बाबु।
विशेष गरी गन्धर्व समुदायका व्यक्तिहरू चाडपर्वको समयमा गाउँघरमा सारङ्गी बजाउन पुग्छन्। दशैं तिहार जस्ता पर्वमा दैलो दैलो पुगेर सारङ्गीको धुन सुनाउँदा घरका मानिसहरू खुसी हुने गरेको बताउनुहुन्छ सोही ठाउँका वीरबहादुर गन्धर्व। उहाँका अनुसार पहिले सारङ्गी सुन्ने संस्कार थियो, अहिले त्यो संस्कार हराउँदै गएको छ।
हामीले अहिलेसम्म जे हो गाउँघरमा जाने पेसा कारणले दसैँ तिहारको चाहिँ पर्वको बेलामा उहाँहरूको दैलामा हामीले चाहिँ देवी देवताहरूका गीतहरू हामीले गायौँ भनेपछि उहाँले अलिकति हामीलाई चाहिँ महान गर्नुहुन्छ र पनि हामीलाई पनि चाहिँ केही न केही आशा पूर्ण भएको छ।
खेतीबारीको भर नहुने गन्धर्व समुदाय पुस्तौंदेखि यही पेसाबाट जीविकोपार्जन गर्दै आएको थियो। तर पछिल्लो समय रोजगारी, शिक्षा र समाजको दृष्टिकोण बदलिँदै जाँदा धेरैले पेसा परिवर्तन गर्न थालेका छन्। पुर्खाले गर्दै आएको पेसाको संरक्षण गर्न आफूहरू भने लागे पनि नयाँ पुस्ताले यसलाई स्वीकार्न नचाहेको गन्धर्व समुदायका अगुवाहरू बताउँछन्।
यो सारङ्गीको बारेमा अब हाम्रो पुर्खाले चाहिँ गरिआएको पेसा, अघि त अब हाम्रो चाहिँ खेतीबारी नभएको कारणले पनि हामीले चाहिँ एउटा चाहिँ महादेवका यिनी बाजा हुन्, यो बाजा बोकेर हामीहरूले चाहिँ जीविका चलाएका थियौँ। र अहिले के छ भने मान्छेहरू चाहिँ अब धेरै चाहिँ लेख्ने पढ्नेहरू भए, उनीहरूले पनि केही न केही बुझे होलान्। केटाकेटीले चाहिँ अब हामीले पुर्खाले गरेको गर्नु हुँदैन, अब रहन्छ। हाम्रा बाजे बाबुले गरे तापनि घुम्न जाँदाखेरि मलाई के भन्नु त भनेर अब आजभोलि पछाडिका पिँढीले यो अब गर्न चाहने त छैनन्।
विगतमा संचारको सुविधा नहुँदा गन्धर्वहरूले गीत मार्फत एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने काम गर्थे। तर अहिले आधुनिक प्रविधिको विकाससँगै मोबाइल, रेडियो, टेलिभिजन जस्ता माध्यमले त्यो भूमिका ओगटेका छन्। यसै कारण सारङ्गी बाजा ओझेलमा परेको गन्धर्व समुदायका अगुवाहरूको भनाइ छ। गन्धर्व समुदायलाई मागेर खाने रूपमा बुझ्ने गलत धारणा अझै कायमै रहेको भन्दै यसलाई संस्कृतिको संरक्षणका रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ शालिग्राम गन्धर्व।
यो बाजा भनेको नेपालको राष्ट्रिय मौलिक बाजा। अहिले पत्रकारको भूमिका हजुरले निभाउनु भएको छ। अगाडिको पुस्तामा सारङ्गीले जाने पत्रकारको भूमिका निभाउँछ गन्धर्वले। मागेर खाने मात्रै ठुलो कुरो होइन, ज्यान पाल्ने मात्रै ठुलो कुरो नभइकन नेपालको संस्कृति संस्कारलाई, नेपालको परम्परालाई बचाउने भनेको सारङ्गी बाजा नि। हामी प्रत्येकको घर घर दैला दैला गएर नेपालको संस्कृति बचाउनुपर्छ, नेपालको लोक बाजाको संरक्षण गर्नुपर्छ भन्ने किसिमका कुराहरू हामीले देशव्यापी रूपले यसरी लागेका छौँ। अब पछिल्लो पिँढीले अब सारङ्गी बजाउन मन गरेको छैन। किन मन गरेको छैन? यो अपहेलना भयो। गाइन आयो गाइन आयो, माग्न आछ माग्न आछ भन्ने खालको। गन्धर्व आयो, केही ल्याएर आएको छ, केही सन्देश बोकेर आएको छ। गन्धर्वले यो चारवटा तारबाट 37वटा रागहरू, 100वटा स्वरहरू सुनाएर यो सारङ्गी एकातिर विलाप गरेर रोएको छ। यहाँको राज्य सरकारले कुनैले यसको वास्ता व्यस्ता गरेको छैन। राष्ट्रियताको बाजा हो यो, यो बाजा छैन त नेपालको संस्कृति छैन।
पछिल्लो समय केही व्यक्ति र संस्थाहरूले सारङ्गीको संरक्षणका लागि नयाँ पुस्तामा सिप हस्तान्तरण गर्नुपर्नेमा जोड दिन थालेका छन्। व्यावसायिकताको अभाव, अवसरको कमी र घट्दो रुचिका कारण सारङ्गी पेसा संकटमा परेको छ। यता तुलसीपुर उपमहानगरपालिकाका पर्यटन तथा संस्कृति प्रवर्धन शाखा प्रमुख झरेन्द्र खरेलले सारङ्गी गन्धर्व समुदायको मात्रै नभई सिङ्गो नेपाली समाजको सांस्कृतिक धरोहर भएकाले यसको संरक्षणका लागि नगरपालिकाले काम गरिरहेको बताउनुभयो।
यो परम्परागत बाजा हो, नेपालको आन्तरिक कला र संस्कृतिको एउटा पहिचान हो, आइडेन्टिटी हो। आइडेन्टिटी गुम्यो भने हामी नेपाली, हाम्रो नेपाल, हाम्रो संस्कार संस्कृति सबै विलय हुन्छ। फेरि गन्धर्वहरूको पनि बसाइ सीमित ठाउँमा छ, त्यसले गर्दा तुलसीपुरको एउटा मात्रै सीमित ठाउँमा उहाँहरू भए हुनाले त्यसलाई संरक्षण प्रवर्धन गर्नुपर्छ भनेर हामीले 50,000 रुपियाँ उपलब्ध गराउँदैछौँ। मतलब उहाँको अलिकति प्रोसेस बाँकी रहेको कारणले उहाँले भुक्तानी पाउनु भएको छैन। सम्पूर्ण गन्धर्व समाज अर्थात् सारङ्गीको विकास प्रवर्धन र उत्थानका लागि भनेर दिइएको, यो कुनै व्यक्ति विशेषलाई मात्रै होइन। संस्कार र संस्कृतिको विकास चाहिँ कुनै जात विशेषले होइन, सिपका आधारमा गरिनुपर्छ भनेर सारङ्गी पनि गन्धर्व समाजले मात्रै होइन, इच्छा भएका, क्षमता भएका, विकास गर्न सक्ने जुन जाति वर्ग समुदायका मान्छेले पनि यो काम गर्नुपर्छ र यसलाई उत्थान गर्नुपर्छ भन्ने हाम्रो सोच छ।
सारङ्गी केवल बाजा मात्रै होइन, यो गन्धर्व समुदायको इतिहास, पहिचान र जीवनशैलीसँग जोडिएको संस्कृतिको प्रतीक हो। यसको संरक्षण आजै नगर्ने हो भने भोलिका पुस्ताले किताबमा मात्रै सारङ्गीको नाम पढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण यसतर्फ सबैले चासो दिन आवश्यक देखिन्छ। चेतन ओली, रेडियो प्रकृति, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङमा प्रहरीले कर्तव्य ज्यान सम्बन्धी कसुरमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 17 नयाँ बस्ती निवासी 28 वर्षीय प्रदीप ओली रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता समेत रहेका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार गोराई महानगरपालिका 9 अप्सरा बस्ने 32 वर्षीय विजय पौडेलको हत्या आरोपमा उनलाई पक्राउ गरिएको हो। गत पुस 15 गते बेलुका 8 बजेतिर तुलसीपुर 17 स्थित हापुर खोलामा पौडेल घाइते अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य उपचारपछि थप उपचारको लागि मेडिकल कलेज कोहलपुर बाँके लगिएको थियो। पुस 16 गते बिहान उहाँको उपचारकै क्रममा ज्यान गएको थियो। घटनाको बारेमा अनुसन्धान गर्दै जाँदा ओली नै संलग्न रहेको पाइएपछि सोमबार बेलुकी 8 बजे तुलसीपुर 16 राउत गाउँमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका ओली विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सामुदायिक विद्यालयमा देशकै सर्वोत्कृष्ट विद्यालयको रूपमा पहिचान बनाएको मेघा विद्यालय मावि तुलसीपुर सेन्टरले हिजो 55औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सवको अवसरमा विद्यालयका प्रधानाध्यापक भागवत पौडेलले विद्यालयको प्रगति विवरण पेश गर्दै विद्यालयमा कक्षा 1 देखि 12 सम्म अहिले 2589 जना विद्यार्थीले अध्ययन गरिरहेको बताउनुभयो। उहाँले विद्यालयको औसत सिकाइ उपलब्धि 2.84 जीपीए रहेको र आगामी शैक्षिक वर्षमा 3 जीपीए भन्दा माथि पुर्याउने लक्ष्य रहेको जानकारी समेत दिनुभयो। मावि तुलसीपुर सेन्टरमा आबद्ध शिक्षक, कर्मचारी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीका छोराछोरीले सोही विद्यालयमै अनिवार्य रूपमा पढाउनु पर्ने प्रावधान समेत रहेकाले अभिभावकको थप विश्वास जितेको प्रधानाध्यापक पौडेलले बताउनुभयो। उक्त विद्यालयमा दाङ सहित रोल्पा, सल्यान, जुम्ला लगायतका ठाउँबाट विद्यार्थी अध्ययनका लागि आएका छन्। विद्यालयमा प्राविधिक धारतर्फ पनि पठन पाठन भइरहेको छ भने संगीत कक्षा समेत सञ्चालन भइरहेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत सल्यानमा चुनावी भिडन्त रोचक बन्ने देखिएको छ। ठूला दलहरू नेपाली कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यस्तो अवस्थामा अन्य नयाँ र साना दलका उम्मेद्वारहरूले भोट काट्ने पनि उनीहरूमा डर देखिएको छ। सल्यानमा नेकपाबाट रमेश कुमार मल्ल, नेकपा एमालेबाट गुलाबजङ शाह र काङ्ग्रेसबाट केश बहादुर विष्ट उम्मेद्वार हुनुहुन्छ। यसैगरी रासोपाबाट ललित कुमार चन्द, विप्लव नेतृत्वको माओवादीबाट चन्द्रबहादुर खड्का र राप्रपाबाट अनिसा नेपाली लगायत 16 जनाले उम्मेदवारी दर्ता गराउनु भएको थियो। यद्यपि चुनावी प्रतिस्पर्धा ठूला दलहरू बीचमा नै हुने देखिएको छ। नेकपाबाट उम्मेद्वार बनेका मल्ल पुष्पकमल दाहाल प्रचण्डको लामो समय स्वकीय सचिव रहेर काम गरेका मान्छे हुनुहुन्छ। यसैगरी तत्कालीन माओवादी विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका मल्ल पहिलो पटक सल्यानबाट चुनावी मैदानमा उत्रिनु भएको छ। यसैगरी एमालेबाट उम्मेद्वार बनेका गुलाबजङ शाह 2079मा प्रदेशसभा सदस्य 2बाट पराजित हुनुभएको थियो भने 2074मा भने उहाँ प्रदेशसभा 1बाट निर्वाचित हुनुभएको थियो। उहाँ अहिले कर्णाली प्रदेश एमालेको अध्यक्ष समेत हुनुहुन्छ। यसैगरी काङ्ग्रेसबाट उम्मेद्वार बनेका केशबहादुर विष्ट जिल्ला समन्वय समितिका पूर्व प्रमुख हुनुहुन्छ। उहाँ 2079को स्थानीय तहको निर्वाचनमा छत्रेश्वरी गाउँपालिका अध्यक्षमा पराजित हुनुभएको थियो। उहाँ काङ्ग्रेसको जिल्ला सभापति समेत रहेको बताइएको छ। 10वटा जिल्लामध्ये काङ्ग्रेसको विशेष महाधिवेशनमा खुल्ने कर्णालीका एक मात्रै जिल्ला सभापति उहाँ हुनुहुन्छ। सोही अनुसार उहाँले प्रतिनिधि सभाको टिकट पाउनु भएको हो। यता रासोपाबाट उम्मेद्वार बनेका चन्द बौद्धिक व्यक्ति मानिनुहुन्छ। सिभिल इन्जिनियर रहेका उहाँ ग्रामीण विकासका सन्दर्भमा लामो समय काम गरेका व्यक्ति मानिनुहुन्छ। यसैगरी प्रचण्डका पूर्व स्वकीय मल्ललाई चुनावमा माओवादीको डर देखिएको छ भने काङ्ग्रेसलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीको डर देखिएको बताइएको छ।
जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको भवन पुनर्निर्माणको काम सुरु भएको छ। 2080 साल कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षतिग्रस्त भएको भवन भत्काएर पुनर्निर्माणको काम सुरु गरिएको हो। केही दिन अघिदेखि भूकम्पले क्षतिग्रस्त भएको भवन भत्काएर पुनर्निर्माणको काम सुरु गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ।
भारतसँग 65 किलोमिटरको खुल्ला सिमाना गाँसिएको बाँके जिल्लामा प्रतिनिधि सभाको निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्लाका 8वटा पालिकाका 139वटा मतदान स्थलमध्ये 61वटा मतदान स्थल अति संवेदनशील मानिएको छ। 50वटा संवेदनशील र 28वटालाई सामान्य मतदान स्थलको रूपमा तोकिएको जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले जानकारी दिनुभएको छ। 139वटा मतदान स्थलमा 400 मतदान केन्द्र कायम गरी सोही अनुसार मतदान केन्द्र समेत कायम गरिँदै आएको र निर्वाचनको तयारी तीव्र पारिएको उहाँले बताउनु भएको छ।
र पश्चिम नेपालमा वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुन थालेको छ। सक्रिय भइरहेको प्रणालीले रातिदेखि पश्चिम नेपालको हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार वर्षा र हिमपात गराउने प्रणाली पूर्वतर्फ सर्दै गएकाले गैराती गण्डकी क्षेत्रसम्म आइपुगेको छ। यस्तै आज बिहान काठमाडौँ उपत्यका र पूर्वी भागमा समेत बदली र वर्षाको सम्भावना रहेको छ। गण्डकी भन्दा पूर्वतर्फ भने सबै ठाउँमा वर्षा तथा हिमपातको सम्भावना कम रहेको मौसमविदले जनाएका छन्। आज दिउँसोपछि मौसम खुल्न थाल्नेछ भने भोलिदेखि घाम लाग्न सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं मौसमविद विनोद पोखरेलका अनुसार पश्चिमी वायुले अरब सागरबाट बाफ समेत लिएर आएका कारण यसपटक माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षाको सम्भावना धेरै रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।